भइसिदिएको छ। अब त्यो घाँस फैल्यो भने उताको जस्तै हुन्छ साथीहरू, चक्रक्कै परेर साग बढ्न दिँदैन है। यसपालि मेरो बारीमा चाहिँ नजर लागे जस्तो छ साथीहरू है। सागहरू पनि त्यो भने जस्तो कि एकदम सप्रेको छैन है। अनि काउली त झन् अहिलेसम्म फलेकै छैन साथीहरू, हेर्नु यत्रो भयो, 2 महिना भइसक्यो मैले यो काउली लगाएको, हेर्नु न त्यस्तो भइरहेछ, बढ्नै सकेन चिसोले। मैले एकदम गलत गरेछु कि त्यो कुना कुनामा काउली लगाएर, यो घामतिरै लगाउनु पर्ने रहेछ है। बरु त्यो कुना कुनातिर चाहिँ मैले चाहिँ सागहरू लगाइदिनु हुने रहेछ, धनियाँहरू छरिदिनु पर्ने रहेछ है। त्यो कुना कुनातिर सरर धनियाँ छरिदिनु पर्ने रहेछ। एकदमै गलत गरेछु कि मैले, मेरो काउली यस्तो बढ्नै सकेन। त्यसलाई पनि एकचोटि यसो गोडमल गर्नुपर्ने थियो साथीहरू है, भ्याउँदै भएको छैन। यहाँको यो कुहिएको यो झारहरूलाई पनि मैले, झार होइन साथीहरू, यो माटो के झारहरू त्यहाँ थुपारेर कुहिएको यो माटोलाई नि अबदेखि मैले चाहिँ छान्दै यतातिर राख्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ अब मैले यसरी कागजहरू सबै जलाइदिन्छु नि त साथीहरू, जल्न मिल्ने कुराहरू सबै जलाइदिन्छु। अनि हो त्यो भएर चाहिँ कुनै कुनै त नजलेको नै हुँदो रहेछ। अनि त्यसलाई चाहिँ अब छान्दै फेरि यहाँ एकचोटि जलाउनको लागि राखिदिनु पर्थ्यो है। अस्तिको यति कामले नै मलाई चाहिँ एकदमै गाह्रो भयो नि त, एकदम दुख्यो। अनि त्यही भएर मैले आँट्नै सकेको छैन। अनि अर्को कुरा मेरो चाहिँ बेसार पनि खन्नुपर्ने बेला भइसकेको छ कि त्यहाँ त्यो बेसार खन्नको लागि पनि खेताला खोजेको छु साथीहरू, खेताला पाएकै छैन है। खै के हो के हो साथीहरू। र अर्को कुरा मलाई कस्तो दुःख लाग्यो कि मेरो यो फुलमा चाहिँ पानी धेरै भएको रहेछ साथीहरू है। यसमा चाहिँ पानी धेरै भएको छ कि मेरो यो बच्चालाई, अनि त्यही भएर मैले यहाँ घाममा राखेको। अनि यसको चाहिँ यस्तो यो पातहरूबाट नि फेरि अर्को नयाँ टुसा पलाउँछ नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर बदाम माथि माथि राखिदिएको कि यो बदामको बोक्राले पात सोस्छ कि भनेर राखेको है। हेर्नु न पानी धेरै भयो भने चाहिँ यसरी पातहरू कि सबै स्याट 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 निक्लिजाँदो रहेछ कि। मैले त हिजो मात्र देखेको कि यो, त्यो मैले सफा गर्ने बेलामा पाइपले स्याहारेर सफा गरेको थियो, त्यतिखेर पानी धेरै भएको छ कि मेरो बच्चालाई। अनि त्यही भएर यहाँ मैले घाममा राख्दैछु है। बदामको बोक्राले पानी सोस्छ कि भनेर राखेको रहेछ साथीहरू, पानी नसोस्दो रहेछ। हेर त कामेको बिचरा। लु कैलु यता हेर बा, कहिले यता हेर, कामेर हेर त, केही नि हुन्न के, कस्तो कामे छ।
कहिले कामै छ?
भरे मलाई छोडेर म केमा जान्छ कान्छ? मलाई छोडेर।
होइन होइन, म त्यहाँ यो नाला छोडिदिने हो। अनि हामी आउने हो क्या, अनि मैले उसो सोचेँ
ए त छोडेर अनि भरे कसले लिन्छ नि यिनीहरूलाई?
भरे
अनि केमा लिन्छ?
उनीहरूले ल्याइदिन्छ भने त्यही राम्रो के र होइन उठेपछि
ए हो। ए,
त्यो पनि कामै छ र त्यो के त्यो ए
कामे छ नि। हेर त बिचरा ज्वरो आउला जस्तो भयो। कैलो केही नि हुन्न बाबा।
बिजुली होइन।
अब तिमीहरूलाई चाहिँ अब गएर त के अरे अपरेसन गर्ने, अब टर्छ नि त अब यिनीहरू।
यता हेर ल, यता हेर।
बिजुली हो।
जल्ली किन हिँडेको तिमी धेरै?
सर, हजुर यहाँको?
हजुर हजुर।
ए, हाम्रो कुकुर पाएको होइन?
बच्चा एउटा छ, छोरा छ अनि आमा छ। आमालाई सुई हाल्ने भने त पनि भयो प्रेग्नेन्सी भएर बच्चा पायो।
कस्तो रे?
यहाँ आमालाई सुई हाल्दै पहिला बच्चा नपाउने होइन, भयो भने सुई हाल्दैन बच्चा पायो कि दुइटा।
हजुर, सुई हाल्दा
अँ भन्दै भन त त्यसो मलाई थाहा छैन।
सङ्गिनी सुई लाउनु भयो, त्यो त अपरेसन होइन नि त। त्यो त तपाईँहरूले चाहिँ नलाउनु पर्ने सुई लाउनु भएको छ।
त्यही त नि भनेको मान्दा मान्दा तिनीहरू आउँछ। अस्ति पनि आएको थियो अनि म त लगाउन्न भनेर
यहाँ लगाइदिन्छ र त्यो।
हो र।
हाम्रो
अपरेसन गर्न पर्यो भनेर बाबु।
ए अपरेसन नाम टिपाउनु पर्छ
अँ, अपरेसन गर्यो
आँखा हेर्नु न, आँखा सबै यत्रो ठुल्ठुलो हेरेछ,
गर्ने
अहिले गर्ने हो।
परिपाटक होइन।
अब बेहोस बनायो क्या यसलाई,
ए
होइन,
बेहोस बनाउने सुई हालेछ अनि ऊ
अँ अँ
म अहिले त्यहाँ अर्को टिपिदिन्छु,
आँखा यत्रो यत्रो हेरेछ,
अँ।
ल
यत्रो ठुल्ठुलो आँखा हेरेछ त्यसले।
त्यसपछि तपाईँलाई फोन आउँछ एक दिन पहिले।
ल बाबा छोरी बाबा
समात्नु न
हजुर, अलि टाइम लाग्छ।
केही नै हुन्न बाबा है,
डल्ली, ए
हजुर,
कति
यहाँ
अर्को अब हप्ता 10 दिन लाग्न सक्ला,
दिन लाग्छ नि बाबु?
बाबा त नाति बाबु है,
त्यति पनि नलाग्न पनि सक्ला। अहिले अब आजलाई लास्ट सर्जरी हो, अब फेरि सोमबारदेखि सुरु हुन्छ। अब हाम्रो चाहिँ कस्तो छ, कुनै बेला बाटोको पनि गरिरहेको बेला फेरि यहाँ टिपेको चाहिँ अलि पछि हुन्छ कि, त्यो पछि अब के गर्ने हामी सल्लाह गर्छौँ।
नाति बाबु नाति है, हामी छ बाबु, हामी यहाँ छ क्या है।
अब घरको हुने भयो भने मङ्गलबार, बुधबार, बिहिबारसम्म आइहाल्छ पालो।
बाबु छ बाबु छ बाबु छ, बाबा ल्याएको छ
बाटोको गऱ्यो भने फेरि अर्को हप्ता हामी चाहिँ घरको गर्छौँ।
अनि हजुर यस्तो शनिबार पनि बन्द हुन्छ, खुला हुन्छ शनिबार?
खै
हाम्रो अपरेसन चाहिँ हुन्न, खुल्ला चाहिँ हुन्छ।
खुला हुन्छ।
हजुर, अपरेसन चाहिँ सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म मात्रै।
बिजुली बाबा टाउको नहाल्ला नि त बाबुलाई।
म चाहिँ अघि हाटबाट आएँ है। आज चाहिँ डल्ली र कैलीको चाहिँ अपरेसन हो कि। अनि यहाँ गीतको आवाज पनि सुनिराख्नु भएको छ होला है। उहाँ आज अमरसिंह मेला छ कि, अस्तिबाट लागेको 29 गतेबाट, आज चाहिँ माघको 1 गते हो साथीहरू है। मेरो आज चाहिँ के भयो के भयो है, अघि नुहाएपछि चाहिँ यो मेरो नाइटोको घाउ चाहिँ कस्तो दुख्यो कि एकदम, सास फेर्न पनि कस्तो गाह्रो भएछ कि, एकदम पेन भइरहेको छ। आज चाहिँ बिहानै गएको साथीहरू, हामीहरू 10 बजे नै गएको हाटमा, त्यो कैली र डल्लीलाई लिएर। तिनीहरू दुईजनाको चाहिँ आज चाहिँ परिवार नियोजन गर्ने भनेर लिएर गएको है। खास मैले त नगर्ने भनेको, मेरो बुढाले चाहिँ होइन गर्ने कि गर्ने, यहाँ राति आधा रातमा उठेर यहाँ ढोका खोल्नुपर्ने, यिनीहरूलाई स्याहार्नु पर्ने भनेर कराएको कराइ गऱ्यो है। बिचरा त्यो दुइटा जाने बेलामा यस्तो डराएको यस्तो डराएको साथीहरू हेर्नु है, त्यो गेटबाट बाहिरै निस्किन्थेन नि त तिनीहरू। डल्ली त ठिकै थियो है, कैली त यति कामेको साथीहरू, यति कामेको है। अनि फर्स्टमै अपरेसन पनि त्यसलाई गरिदिने भनेर त्यसलाई फर्स्टमा लट्ठ्याउने सुई हालेको साथीहरू, आधी घन्टा हुँदासम्म त्यो लट्ठी चाहिँ नलट्ठेको कि। अरू कुकुरहरू त कहाँको त्यो सुई हालेको 5 मिनटमै सुति जाने कि, कैली त सुतेकै थिएन है। अनि यो त सुतेकै छैन नि त, डक्टरहरू फेरि अहिले दुख्ला भनेको होइन, भित्र लर त पुरा फुल बिहोस गराउँछ भन्थ्यो है। अनि 4 बजीभित्रमा लिन आइज भन्थ्यो, खै त्यो मेरो बुढा गयो कि गएन है। मेलाको हल्ला हेर्नु न, उहाँ आँधी खोला भनेर नाचेको नाचेको छ, कता कपिराइट आउने भन्ने डर के। र मैले चाहिँ भिडियो पनि बनाएको पनि छैन साथीहरू, इक्जाम थियो है। अनि इक्जाम भएको भएर चाहिँ भिडियोहरू केही पनि बनाएको थिएन है। मेरो अगाडि अगाडिको भिडियोहरू नै मैले एक दिन बिराएर राख्छु नि त, त्यही भएर चाहिँ तिनीहरू नै थियो, तिनीहरू नै राखिराखेको थियो है। र हिजो अस्ति हो यहाँ साथीहरू भिडियो बनाउनु पऱ्यो भनेर बिहान भिडियो अन्त गरेँ, योभन्दा अगाडि राखेको मेरो बारीको कि दिउँसो त फेरि खिच्नै बिर्सेछु साथीहरू। र आज चाहिँ बिहानबाटै खिचेको छु है। र अहिले अब 4 बज्न पनि लागिसिद्धेँ साथीहरू। त्यहाँबाट 2 बजे आएँ, हाटबाट 2 बजे आएँ, त्यहाँभित्र तिनीहरूलाई राखेँ। अनि यिनीहरूको भ्याएपछि हामी फेरि भरे लिन आउँछु भनेको बिचरा डराइसिद्ध्यो होला तिनीहरू उहाँ है। यहाँ मन यस्तो पाकिरहेको छ, ला मलाई हामीलाई कता छोडेर गयो बाबा आमाले भन्यो होला कि, बिचराहरू कति पेन भएछ होला है घाउ पनि। र यिनीहरूलाई छिटो अन्डाको झोल र भात बनाइदिएँ, अन्डाको झोल र भात बनाइदिएको, खाँदै खाएन यिनीहरूले पनि, के भयो कुनि। गोरेर सिम्बाले मात्र खायो, टाइगरले खायो, सेरुले खाएन, ग्रान्डीले खाएन, स्यान्डीले खाएन, सुप मात्र खायो यिनीहरूले फेरि। र अहिले चाहिँ म चाहिँ भात सात खाएर अनि भाँडा अलिकति धोएँ। अनि यहाँ घाममा बसेको बेलामा अनि फेरि कुकुरहरूलाई मात्र देखाइराखेको थियो बिहानबाट है, त्यही भएर एकछिन बोल्नु पऱ्यो भनेर कि।